सहकारी ठगी प्रकरणमा नाम मुछिएर जेल चलान भएका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राजनैतिक प्रतिशोध साधेर झुटो मुद्दामा फसाएको भन्दै रविको रिहाईको लागि आम नेपाली जनता समक्ष देश विदेशमा हस्ताक्षर कार्यक्रम सञ्चालन गरिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका केही सदस्य तथा कार्यकर्ताहरूलाई अबुधाबी प्रहरीले गिरफ्तार गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि अन्याय भो भनेर हस्ताक्षर र आर्थिक सहयोग सङ्कलन गर्दै हिँडेका नेपालीहरू युएईमा पक्राउ परेका हुन्। हस्ताक्षर गराउँदै हिँडिरहेको अवस्थामा उनीहरूलाई मिडल इस्ट सेक्युरिटी क्याम्प अबुधाबीबाट त्यहाँको प्रहरी सिआइडीले पक्राउ गरेको हो। पक्राउ पर्ने नेपालीहरूको सङ्ख्या लगभग 50 हाराहारी रहेको खुल्न आएको छ। युएईको कानुनले आफ्नो देशमा कुनै पनि राजनैतिक गतिविधिलाई पूर्ण रूपमा प्रतिबन्धित गरेको छ। यसरी युएईको कानुन विपरीत हस्ताक्षर गराउँदै हिँडेका रवि लामिछाने समर्थक नेपालीहरूलाई आवश्यक सोधपुछको लागि पक्राउ गरेको अबुधाबी प्रहरीले जानकारी गराएको छ। तपाईलाई यस विषयमा के भन्नु छ? कृपया आफ्नो अमूल्य विचार कमेन्टमा लेख्नुहोला। भिडियो मन परे च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला।